जिटिएको पहिलो सभा नै बसेको छैन। पत्रकारदेखि नेतासम्म सबै एउटै प्रश्न गरिरहेका छन्, कहिले बस्छ सभा र पारित गर्छ गोर्खाल्यान्डको प्रस्ताव। मैले अघिल्ला एपिसोडहरूमा भनिसकेको छु, जिटिए सभामा गोर्खाल्यान्डको प्रस्ताव नितान्तै अनावश्यक प्रोपेगेन्डा हो। विधानसभामा नै गोर्खाल्यान्डको प्रस्ताव पारित भयो भने पनि दिने चाहिँ केन्द्र हो। जब केन्द्रलाई दिने मन छ भने यस्ता प्रस्तावहरूको आवश्यकता नै पर्दैन। केन्द्रमा भाजपा छ, भाजपा राष्ट्रिय स्तरमा कुनै नाफा नदिने यस्ता कुनै पनि मुद्दामा हातै हाल्दैन। गोर्खाल्यान्ड भयो भने भाजपालाई नाफा चाहिँ के छ? नाफा त केही पनि छैन। यसै पनि के दिने यसबारे अघिल्लो वर्ष अक्टोबरमा त्रिपक्षीय वार्ता भइसकेको छ। अक्टोबर वार्ताको प्रेस विज्ञप्ति भुल्नु भएको छैन भने तपाईहरुलाई थाहा छ, दिने भनेको पहाड तराई र डुवर्सको सर्वाङ्गीण विकास हुने व्यवस्था हो। यो घोषणाकै एक वर्ष हुन लागिसक्यो, अर्को अक्टोबर आउन लागिसक्यो। कसैले पनि दोस्रो वार्ताको माग गर्यो न केन्द्रलाई दबाब नै दियो। वार्ता भएको एक वर्ष बित्न लागिसकेको छ, अझै पनि वार्तामा वास्तवमा नै कुन कुरामाथि छलफल भयो कसैले मुख खोलेका छैनन्। न त वार्ताको विज्ञप्तिले सङ्केत गरेको कुरामाथि बहस भयो। हेर्नुहोस्, जेपी नड्डाको बयान अहिले राजु विष्टको मुखबाट आइरहेको छ। त्यही कुरा कुनै राष्ट्रिय मिडियामा जेपी नड्डाले भन्यो भनेर आएको छैन। अचेल भेटघाट पत्रचारको यस्तो राजनीति पुरानो भइसक्यो। गयो भेट्यो र फलानाले यसो भन्यो उसो भन्यो भनिरहन्छन् नेताहरू। एउटै मुद्दाको लागि पठाएका पत्रहरू हामीले गन्यौँ भने 2 ट्रक जस्तो भइसक्यो होला। न त कुनै पत्रको जवाब आएको छ, न त त्यो पत्रले कतै कामै गरेको छ। भेट्नु, पत्रचार गर्नु नेताहरूको रुटिन वर्क जस्तो मात्र भएको छ। भद्दा भाषामा भन्नु हो भने यसले केही पनि तछार्दैन। तरै पनि नाटक गर्नै पर्छ नेताहरूलाई, गरिरहेकै छन्, जनताले स्वीकारेकै छन्, पचाएकै छन्। यद्यपि वार्ता हुन्छ हुँदैन, मुद्दाले पार पाउँछ पाउँदैन कसैलाई थाहा छैन। सबका सब अँध्यारोमा तीर चलाइरहेका छन्। यसबीचमा बरु कोही एक्टिभिस्ट बनिरहेका छन्, कोही रोटी पेलिरहेका छन्, कोही नयाँ दल खोल्ने तयारीमा जुटिरहेका छन्, कोही रोटी बेलिरहेका छन्, कोही कोही त दल खोलेर चुनाव व्यापारमा जुटिसकेका पनि छन्, कोही जुट्न तयारी गरिरहेका छन्। गठबन्धन दल चुपचाप छ, किनभने आकाले कुनै कार्यक्रम नै दिएको छैन। बरु बिस्तारै राष्ट्रिय डेलिगेसनमा बीपी बजगाइनी र जिम्बाहरू छोडिन सुरु भइसकेको छ। नितान्तै स्लो मोसनमा राजनीतिक गतिविधि चलिरहेको छ। अब जति जति 2024 नजिक नजिक हुँदै जान्छ, चेपचापमा लुकेका सङ्गठनहरू सक्रिय बन्न सुरु हुनेछ। याद गर्दै गर्नुहोला, गोर्खाल्यान्डको नाममा सतहमा जो जो पनि अहिले राजनैतिक गतिविधि गरिरहेका छन् सबैको टार्गेट 2024 नै देखिन्छ। हेर्नुभयो भने देखिन्छ अहिले 2024 चलखेल बोकेर सबैभन्दा धेर चहलपहल कोही गरिरहेका छन् भने तिनी हुन् महेन्द्र पी लामा। राजु विष्टको कार्यकाल सकिन अब धेर छैन। मगाएको भूमिपुत्र प्लेयरले केही गर्न नसकेकोले अब राजनैतिक समाजमा जुन प्रतिवादी वा विरोधी लहर देखिन्छ, जुन आलोचनात्मक लहर देखिनेछ, त्यसलाई आफ्नो आकांक्षाको राजनीतिमा रूपान्तरण गर्न डाक्टर लामाले तयारी गरिसकेका छन्। भर्खरै कान्तिपुरमा डाक्टर लामा र डाक्टर हर्कबहादुर छेत्रीको लेखहरू पढेको थिएँ। दुवैले दार्जिलिङ पहाडको संसाधन नष्ट बनिरहेको गुनासाहरूको फेरिस्त राखेका छन्। पढेर वास्तविकता के हो भने जसले दार्जिलिङको राजनीतिमा आएको विशृङ्खलता खलता र पहाडको संसाधन नष्ट भएकोमा अरूलाई दोस्याउँदैछन्, उनीहरूको अनुहारमा नै मोसो लागेको छ। अर्थात् दार्जिलिङको राजनीतिमा जुन विचलन आएको छ त्यो विचलनमा डाक्टर लामा र डाक्टर छेत्री जस्ता इन्टेलिजेन्सियाहरूकै बुद्धि लगानी अधिक छ। तर आफू आफूलाई जोगाएर उनीहरू अहिले दैनिक रूपले राजनैतिक विचलनमाथि आर्टिकलहरू लेखिरहेका छन् अथवा भन्न खोजिरहेका छन्, हामी ठिक छौँ, अरू सब खराब छन्। यो कस्तो बौद्धिक विडम्बना होला। हो, दुई दुईवटा आन्दोलनहरू असफल बनेको पक्का हो, तर के ती असफलताका कारक नेतृत्व असक्षमता मात्र थियो त? राजनीति भनेको त शक्तिको खेल हो। हामीले केलाउनु पर्ने त ती आन्दोलनमा हाम्रो शक्ति कति भन्ने हो। केन्द्र र राज्य जस्तो आर्थिक, सामरिक, कूटनैतिक सबै प्रकारका शक्ति सम्पन्न निकायसित, शक्तिसित हामी चाहिँ कुन शक्तिको बलमा लड्यौँ त? विकास पथे नेता त भइगयो। छुट्टै राज्य गोर्खाल्यान्ड पथे नेताहरू समेत अघिल्ला असफलता केलाउन सक्षम छैनन्। पछिल्ला असफलता नकेलाई सफलताको मार्गमा कसरी हिँड्न सकिन्छ होला त? जो नेतासित राजनैतिक अन्तर्विरोध केलाउने क्षमता नै छैन, उसैको हातमा मुद्दा छ। चाहे डाक्टर महेन्द्र पी लामा होस्, चाहे किशोर प्रधान होस्, चाहे राजु विष्ट होस्, चाहे जो को पनि होस्। तब छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनको असफलता पछिल्तिर लुकेको कारण चाहिँ कसले खोतल्ने त? असफलताको कारण नकेलाई नयाँ नेतृत्वले कसरी नयाँ रणनीति तयार पार्ने त? स्वाभाविक हो, हरेक असफलताले समाजका सबै मूल्यहरूमा नै चोट पार्छ। हामीले अझसम्म पनि केलाएका छैनौँ वास्तवमा नेतृत्व असफल बनेको हो कि आन्दोलन असफल बनेको। आन्दोलन त अहिले पनि जारी छ, बरु मुद्दा बोक्ने नेताहरू बारम्बार फेरिएका छन्, मुद्दा त अहिलेसम्म पनि फेरिएको छैन। अझ पनि जनाकाङ्क्षा भनेको त छुट्टै राज्य गोर्खाल्यान्ड नै छ। सुभाष घिसिङ आए त्यही मुद्दा बोके, घिसिङ हराए। विमल गुरुङ आए त्यही मुद्दा बोके, विमल हराए। अब अहिले त झरीच्याउ जस्ता नेताहरू मुद्दा बोकेर आइरहेका छन्। डाक्टर महेन्द्र पी लामा, किशोर प्रधान, डिमान्ड कमिटीका अहिले प्रभाकर देवानहरू, भाजपाका राजु विष्ट, क्रामाकपाका आरबी राई, गोरामुमका मन घिसिङ इत्यादि इत्यादि। पहिले पहिले एउटा मुद्दा बोकेर एउटा नेता आउँथे र छाउँथे, तर यो ट्रेन्ड बदलिसक्यो। अहिले हग्ने पात्ने जो कोही पनि मुद्दा बोकेर आउँछन् र सानातिना गतिविधि गरेर आफ्नो अस्तित्व बनाइराख्छन्। को हुन् त यिनीहरू जो हरेकले मुद्दाको नाममा आफ्नो सानोतिनो छवि बनाउन सङ्घर्ष गरिरहेका छन्? तिनीहरू तिनै हुन् जो एउटा निश्चित समय आएपछि कुनै ठुलो शक्तिको टुल्स बन्छन्। जस्तो एसपी शर्माहरू हेर्नुहोस्, जिटिए चुनावमा अनित थापाहरूको टुल्स बने, जसरी ममता ब्यानर्जीको टुल्स बने विनय तामाङ र अनित थापाहरू, जसरी भाजपाको टुल्स बने बीपी बजगाई, आरबी राई, मन घिसिङ, निरज जिम्बाहरू। आज मुद्दा बोकेर आफ्नो छवि बनाइरहेकाहरू, चाहे त्यो महेन्द्र पी लामा हुन् अथवा किशोर प्रधान हुन् अथवा प्रभाकर देवान हुन् अथवा कोही पनि हुन्, भोलि कसै न कसैको टुल्स बन्ने होडबाजीमा छन्। किनभने उनीहरूको गतिविधि आफूलाई टुल्स बनाउने र आफ्नो स्वार्थ पुरा गर्ने दिशातिर मात्र देखिएको छ, मुद्दा पार लगाउने दिशातिर उनीहरूलाई देखिएको छैन। ग्यालिलियोले पृथ्वी गोलो छ भने कसैले पत्याएनन्, किनभने पृथ्वीमा च्याप्टो पृथ्वीलाई लिएर व्यापार चलिरहेको थियो। पृथ्वी त गोलो नै रहेछ। हामी यथार्थलाई झट्ट स्वीकार्दैनौँ। मान्नुहोस् नमान्नुहोस्, पहाडको राजनीति दुई धारमा गइसकेको छ। एउटा विकासवादी राजनीति छ जसले पहाडलाई दिएको व्यवस्थालाई केन्द्रमा राखेर राजनीति गर्छ। अर्को अवसरवादी राजनीति छ जसले विधानसभा र लोकसभा चुनावलाई केन्द्रमा राखेर साङ्गठनिक गतिविधि गर्छ, जसले अपेक्षा गरेको जनताले अपेक्षा गरेको राजनीति चाहिँ मुद्दावादी राजनीति हो। हामीसित विकास र अवसरवादी राजनीति गर्ने नेताहरू छन्, तर छुट्टै राज्यवादी अर्थात् मुद्दावादी राजनीति गर्ने नेताहरू चाहिँ छैनन्। विकास र अवसरवादी राजनीति गर्नु नितान्तै सजिलो छ, तर छुट्टै राज्यवादी राजनीति गर्नु गाह्रो छ। अहिले सजिलोवाला राजनीति गर्नेहरूको चलखेल चलिरहेको छ र केन्द्रमा छ 2024। हाम्रो राजनीति सधैँ यस्तो थिएन। पहिले इमान्दारसित मुद्दा उठाइन्थ्यो, तर जहिले ठुलो शक्ति मुनि आन्दोलनकारी सानो शक्तिले शिर झुकाउनु पर्ने स्थिति बन्थ्यो। तपाईहरुलाई थाहा छ, राजनीति भनेको शक्तिको लडाइँ हो। सानो शक्ति जहिले ठुलो शक्तिसित हार्छ। जब जनसमावेश रहेको, ठुलो जनसमावेश रहेको दुईवटा ठुल्ठुलो आन्दोलन समेत ठुलो शक्तिसित सम्झौता गर्नुपर्ने दिशातिर गयो, त्यसले समाजमा एक खाले आत्माहारा मनोविज्ञान निर्माण गर्यो। राजनीति गर्नेहरूले सोच्न थाले, हामी जति नै लडे पनि गर्नुपर्ने त सम्झौता नै हो। सुभाष घिसिङ र विमल गुरुङको दुईवटा आन्दोलन असफल बनेपछि त्यसले दुईवटा राजनैतिक धार निर्माण गर्यो, एक विकासवादी अर्को अवसरवादी। विकासवादी राजनीतिले दागो पापा र जिटिएलाई केन्द्रमा राखेर राजनीति गरिरहेका छन्। अवसरवादीहरूले विधानसभा र लोकसभा चुनावलाई केन्द्रमा राखेर राजनीति गरिरहेका छन्। अथवा भर्सक मिलेमा जिटिएभन्दा ठुलो बङ्गालभित्रको व्यवस्थाको लागि राजनीति गरिरहेका छन्। अनि थापा र अजय एडवर्डहरू तिनै विकासवादी नेताहरू हुन् जसलाई लाग्छ छुट्टै राज्य गोर्खाल्यान्ड हाम्रो आकाङ्क्षा र इच्छाले हुँदैन, केन्द्र सरकारको इच्छा र आकाङ्क्षाले हुन्छ, अथवा गोर्खाल्यान्ड दार्जिलिङ मात्र मात्रले लडेर पाउन सकिने कुरा होइन। यसको लागि राष्ट्रिय आन्दोलन अनिवार्य छ, जसको लागि उनीहरूसित क्षमता छैन। जब केन्द्रको आकांक्षा छुट्टै राज्य बनाउने नै छैन भने कस्तो राजनीति गर्ने त अब? यसैले उनीहरूले जे व्यवस्था छ त्यसैको लागि राजनीति गर्ने धार समाते। विकासवादी हुनको लागि दलीय वर्चस्व अनिवार्य बन्छ। यसैले अनित थापा अझ एडवर्डहरू सङ्गठन विस्तारमा लागि परे, छवि बनाउन लागि परिरहे। फलस्वरूप एडवर्डले नगरपालिका र अनितले जिटिए हत्याए। दलीय वर्चस्व नहुनेहरू नगरपालिका र जिटिएमा पुग्नै सक्दैनन्, चुनाव जित्न सक्दैनन्। गोरामोमो होस् वा क्रामाक्पा, उनीहरूको पकड बलियो छैन, तर उनीहरूको दलीय अस्तित्व चाहिँ छ। यसैले विकासवादीहरूको आलोचना गरेर उनीहरू अवसरवादी राजनैतिक दिशातिर गए। यसैले सानो सानो अस्तित्वमा रहेकाहरू एक बनेर गठबन्धनमा बसे। यो गठबन्धन दलको काम भनेको केवल चुनाव जिताउनु मात्र थियो। यही गठबन्धन शक्तिले पिपिएसको खोलभित्र गोर्खाल्यान्ड लुकेको भन्दै प्रचार प्रसार गरेर राजु विष्टलाई चुनाव जिताए। गोरामुबाट निरज जिम्बालाई विधायक बन्ने मौका दिइयो। भाजपामाथि नतमस्तक बनेको क्रामाक्पाले भाजपाकै उम्मेद्वार स्वीकार्यो। लोकसभा त भइगयो, विधानसभामा समेत भाजपाकै पाइताला चाटेपछि किशोर प्रधानहरू क्रामाक्पाबाट निस्किए। अहिले किशोर प्रधानहरू सेमिनारे चलखेल गर्दै आफ्नो अस्तित्व जोगाउने गतिविधिमा छन्। तर जनताले चाहेको मुद्दावादी नेता भने अहिलेसम्म पनि कोही पनि छैनन्, किनभने मुद्दावादी हुन गाह्रो कुरा हो। असफलतालाई केलाउँदा थाहा लाग्छ, आजसम्म जसले पनि छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई राजनैतिक एजेन्डा बनाए उनीहरू मुद्दाको गम्भीरता थेक्न सक्ने क्षमताकै थिएनन्। तर यो पनि सत्यको एक पाटो मात्र हो। दुईवटा आन्दोलन असफलताको मुख्य कारक नेतृत्वले मुद्दाको गम्भीरता देख्न नसक्नु पनि हो, सत्ता शक्तिसित लड्न सक्ने रणनीतिक अभाव पनि हो। 5 देखि 12 लाख अथवा घिसिङ र विमल कालोलाई जोडेर जनसङ्ख्या रहेको दार्जिलिङमा जुन आन्दोलनको उन्माद थियो, त्यसको पहिलो कारण बताइएको थियो देशमा गोर्खाहरूको पहिचान सुनिश्चित। दोस्रो थियो राज्य गठनको टेरिटोरी अर्थात् दार्जिलिङ जसलाई बङ्गालमा गाभिएको छ त्यसबाट मुक्त गर्नु। यही भाष्यबाट दार्जिलिङमा माटो जाति मुद्दाबीच त्रिकोणीय सम्बन्ध स्थापित भएको हो। यसैले सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलनलाई माटो मुक्ति भन्थे, अर्थात् बङ्गालबाट गोर्खा बाहुल्य माटो छुट्टै राज्यको लागि प्रस्तावित टेरिटोरीको मुक्ति। यही दुईवटा भाष्य आन्दोलनको शक्ति थियो। तर बौद्धिकहरूले कहिल्यै यी दुई भाष्यबीच निहित अन्तर्सम्बन्ध र अन्तर्विरोध केलाएनन्। मुद्दा बङ्गालबाट उन्मुक्ति हो कि देशमा गोर्खाहरूको पहिचानको सुनिश्चिति हो? अहिले पनि यो प्रश्न उत्तरिन्छ। सुभाष घिसिङ वा विमल गुरुङले बङ्गालबाट उन्मुक्ति मात्र राजनैतिक एजेन्डा बनाएको भए आन्दोलित क्षेत्र सुनिश्चित बन्थ्यो। दार्जिलिङ, तराई र डुवर्स मात्र सरकारसित लड्थ्यो। तर सुभाष घिसिङ होस् वा विमल गुरुङको आन्दोलनमा आफ्ना हिस्साको लडाइँ त देशभरिका गोर्खाहरूले पनि लडे। उनीहरूले सकेसम्म अप्रत्यक्ष रणनैतिक आर्थिक लगानी गरे। विभिन्न राज्यका अन्यभाषी बौद्धिक मन्त्री सांसदहरूसित बनेको आफ्नो सम्बन्धलाई प्रयोग गरे, सहयोग गरे। भयो के भने बङ्गालदेखि बाहिरका गोर्खाहरूले आन्दोलनमा सहयोग गरे र दार्जिलिङ, तराई र डुवर्सका गोर्खा भने प्रत्यक्ष आन्दोलनमा होमिए। जे होस्, उनीहरूको लडाइँको पछिल्तिर एउटै मात्र विश्वास लुकेको थियो, कहीँ पनि होस्, चाहे दार्जिलिङ तराई डुवर्समा नै किन नहोस्, देशमा गोर्खाहरूको एउटा राज्य चाहिँ हुनुपर्छ। त्यही राज्य नामले देशमा गोर्खाको पहिचान सुनिश्चित गर्छ। यसै पनि आसामबाट गोर्खाहरूलाई खेदेपछि नै सुभाष घिसिङले आफ्नो राजनैतिक एजेन्डाको तुल तन्काएका हुन् र भनेका हुन्, यी हेर, देशमा गोर्खाको आफ्नै राज्य छैन भने कसरी खेदिन्छन् त गोर्खा? अहिले खेदिएका गोर्खाको पक्षमा वकालत गर्ने संस्थान हामीसित छैन। छुट्टै राज्य गोर्खाल्यान्ड त्यही संस्थान हो। आन्दोलनको असफल निष्कर्षमा यही भाष्यको कमजोरी केन्द्रमा छ, किनभने सुभाष घिसिङ वा विमल गुरुङले देशभरिका गोर्खाहरूको पहिचानको लडाइँलाई छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनको मूल एजेन्डा बनाउँदा हुन्। देशभरिका गोर्खा प्रत्यक्ष आन्दोलित हुन्थे, जसरी बङ्गालका गोर्खाहरू भए। फलस्वरूप नारा राष्ट्रिय बन्यो, तर आन्दोलन चाहिँ क्षेत्रीय बन्यो। विधानचन्द्र रोय होस् वा ज्योति बसु, ममता ब्यानर्जी होस् वा भाजपाको कुनै पनि नेता, उनीहरू सोझै भन्छन्, विकास भन विकास दिन्छु तर बङ्गाल विभाजन मान्दैनौँ। उनीहरूले केवल यसो मात्र भनेनन्, आन्दोलन रोक्न साम दाम दण्ड भेद सबै अपनाए। अन्त आन्दोलनका नेतृत्वलाई विकासका एजेन्सीमा खुम्च्याए। नेतृत्व विकास एजेन्सीमा खुम्चिनुलाई अहिले सबैले धोका र असक्षमता मान्छन्, तर त्यो आधा सत्य मात्र हो। यदि आन्दोलनको चरित्र राष्ट्रिय बन्दो हो, बङ्गालका मुख्यमन्त्रीहरूले दार्जिलिङमा आन्दोलन दबाउँदा यस्तो विकास एजेन्सीमा सम्झौता गर्ने बाध्यता नै बन्दैन थियो। बङ्गालमा दबाउँदा आसाममा चर्किने थियो, आसाममा दबाउँदा मेघालयमा चर्किने थियो। जसरी नेपाली भाषालाई मान्यता दिलाउन आन्दोलन गरिएको थियो, गोर्खाल्यान्डको आन्दोलनकारीहरूलाई गोली ठोके चाहिँ दार्जिलिङमा भाषा सङ्ग्रामीहरूलाई पनि गोली ठोकेकै हो। यदि भाषा सङ्ग्राम पनि बङ्गालमा मात्र सीमित हुन्थ्यो भने त्यसलाई पनि बङ्गालले दबाउँथ्यो, भाषाले मान्यता पाउँदैन थियो। तर भाषा सङ्ग्राम त देशभरि फैलियो, आन्दोलनको स्वरूप राष्ट्रिय बन्यो, यसैले भारत सरकारमा दबाव बन्यो। आन्दोलन दब्न पाएन, भाषाले संवैधानिक मान्यता प्राप्त गरेरै छोड्यो। तर गोर्खाल्यान्डको आन्दोलन त दार्जिलिङ, तराई र डुवर्समा मात्र खुम्चियो। जुन जुन राज्यमा जुन जुन समस्या उत्पन्न हुन्छ त्यसको समाधान पनि त्यही त्यही राज्यले गर्छ। सुभाष घिसिङ होस् वा विमल गुरुङ, उनीहरूले आन्दोलन बङ्गालमा सीमित राखे, यसैले समाधान पनि बङ्गालभित्रै भयो, दागो पापा र जिटिएको रूपमा। यस्तो हुनुको पछिल्तिर एउटै कारण छ, केन्द्र र राज्य जस्तो ठुलो शक्तिसित रणनैतिक रूपले लड्न नसक्नु। आन्दोलन क्षेत्र दार्जिलिङ, तराई र डुवर्स बन्यो, जसलाई दबाउन सजिलो भयो। ठुलो शक्तिसित सानो शक्ति सधैँ हार्छ, तर हार्छ भनेर आन्दोलनको शैली खुम्च्याउनु मिल्दैन नि त। घिसिङ र विमलले आन्दोलनको शैली खुम्च्याए र सम्झौतामा जान बाध्य बने। यदि आन्दोलन राष्ट्रिय हुँदो हो, न दागो पापो बन्थ्यो न जिटिए बन्थ्यो। बरु दागो पापोमा अथवा जिटिएमा सम्झौता हुँदै गर्दा देशभरिका गोर्खाहरूले हामीलाई धोका दियो भनेर विरोध हुन्थ्यो। यसको मतलब साफ छ, क्षेत्रीय रूपमा लड्यो कि दबाउँछ, राष्ट्रिय रूपमा लडे कि मुद्दाले पार पाउने दिशातिर जान्छ। सुभाष घिसिङ र विमल गुरुङले गरेको आन्दोलन सम्झौता हुँदा विकास एजेन्सीहरू दागो पापो र जिटिएको गठन गरिएको थियो, किनभने आन्दोलन बङ्गालमा भएको थियो, त्यसकारण त्यसको समाधान पनि बङ्गालभित्रकै व्यवस्था मार्फत गरियो। आन्दोलन थियो बङ्गालदेखि बाहिरको व्यवस्था निर्माणको, समाधान भयो बङ्गालभित्रै। अहिले पनि अक्टोबर वार्तामा पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकास भनिँदैछ। पहाडले दागो पापो र जिटिए पाइसक्यो, अब पहाड, तराई र डुवर्स मिलाएको व्यवस्था हो त अक्टोबरको वार्ताको निचोड। मुद्दा यस्तो अन्तर्विरोध र अन्यलतामा अल्झिरहेको छ। यतिखेर डाक्टर महेन्द्र पी लामाहरू तथा तथाकथित गोर्खाल्यान्ड पन्थीहरू राष्ट्रिय शक्ति निर्माणमा जुट्नुपर्ने हो कि सेमिनार र झरीच्याउ जस्ता पार्टीमा अर्को फेरि पार्टी थप्नुपर्ने हो? छुट्टै राज्य भएपछि देशलाई, बङ्गाललाई, गोर्खालाई, दार्जिलिङ र डुवर्सलाई के कति फाइदा पुग्छ दार्जिलिङमा भइसकेको लाखौँ सेमिनारहरूले बताइसकेको छ। फाइदा सबैलाई थाहा छ, तर छुट्टा राज्य बनाउने चाहिँ कसरी त? अहिले चलखेल गरिरहेका तथाकथित गोर्खाल्यान्डवादी कुनै पनि नेताहरूलाई यो कुरा थाहा छैन। दार्जिलिङको कुनै पनि राजनैतिक दल छुट्टै राज्यको मुद्दाको गम्भीरता थेग्न सक्षम नै छैनन्, किनभने यो राष्ट्रिय मुद्दा भयो। राष्ट्रिय मुद्दाको उठान क्षेत्रीय मुद्दा बन्दा नै आन्दोलनलाई राज्य शक्तिले केन्द्र सरकारको सहयोगमा बारम्बार दबाउँदै आएको इतिहास हामीसित छ। आन्दोलनको चरित्र र रणनीतिको स्वरूप जबसम्म राष्ट्रिय बन्दैन तबसम्म दार्जिलिङबाट हुने कुनै पनि आन्दोलनको निष्कर्ष स्थानीय विकास निकाय दागोपापा जिटिए जस्तो नै बन्छ। त्रिपक्षीय वार्ता मार्फत फेरि पनि केन्द्र सरकार पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकास स्थानीय विकास निकायको प्रक्रियामा लागिसकेको छ। दल र नेताहरू भने चुपचाप छ र गोर्खाल्यान्डको नाममा सासानो गतिविधि गरिरहेका छन्। यसको मतलब के हो त? 2024 होइन त? गोर्खाल्यान्डको मुद्दा बोक्ने राजनीतिक दलको केन्द्रीय कार्यालय त दार्जिलिङ होइन दिल्लीमा पो हुनुपर्ने हो। दललाई भारतका विभिन्न राज्यका गोर्खा बौद्धिकहरूले नेतृत्व पो गर्नुपर्ने हो। मुद्दा र आन्दोलनलाई राष्ट्रियकरण गर्नुपर्ने हो। यसो नगरेर गोर्खाल्यान्डको नाममा गतिविधि गरिरहेकाहरू किन दार्जिलिङमै हल्लिरहेका छन् त? टार्गेट 2024 छ, मुखमा छ गोर्खाल्यान्ड। जबसम्म यस्तो गलत भाष्यको राजनीति गर्नेहरू जिउँदा छन्, पहाड, तराई र डुवर्सले दुःख पाउने नै छ। भारतभरिका गोर्खाहरूको आकांक्षाको व्यापार चलिरहनेछ। म फेरि अर्को विश्लेषण लिएर आउनेछु, फेरि भेट्नेछु। धन्यवाद।